अनि सबैजनालाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सबैजनाले ठिकै छ होला। आज चाहिँ म अलिकति एउटा गाउँमा आएको होला, एउटा भिडियो भिन्न प्रकारको हाम्रो गाउँको एकदम विशेष तरकारी खेती, सब्जी खेती हो। केही नयाँ भिडियोहरू पनि बनाउन भन्ने हिसाबले चाहिँ हाम्रो छरछिमेक दाजुभाइ साथीभाइहरूले गरेको सब्जी खेतीहरूको त्यति राम्रो बाहिरको मानिसहरूलाई पनि चाहिँ जानकारी छैन यहाँ, तर एकदम शान्तिनगर भनेको चाहिँ सब्जी खेतीको लागि धेरै प्रसिद्ध भएको। मेरो ब्याकग्राउन्डमा पनि तपाईँहरूले देखिरहनु भएको छ होला, यो मल्चिङ गरेर प्याजको चाहिँ हजारौँ बिरुवाहरू रोपेको होइन, ड्रोन मार्फत देख्नुहुन्छ वरिपरि सराउन्डिङमा पनि परि सब्जी खेतीहरू। तर मेरो अब च्यानल आफ्नो भएकोले गर्दाखेरि साथीभाइहरूले गरेको खेती अनि प्रविधिको पनि केही भिडियोहरू बनाउन भन्ने क्रममा चाहिँ एउटा नयाँ भिन्न प्रकारको भिडियो लिएर आएको छु। आशा छ तपाईँहरू सबैजनाले मन पराइदिनु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नुहोला। र म यहाँ एउटा हाम्रो अहिले चाहिँ ठुलो एउटा प्याज खेतीबारीको बिचमा आएको छु। यो चाहिँ हाम्रो आदरणीय दाजु ज्योति खतिवडा र हाम्रो अम्बिका भाउजू अम्बिका खतिवडाको प्याजबारी खेती हो यो। अरू विभिन्न प्रविधिहरू यहाँ के प्रयोग भएको छ यो बारेमा पनि म दाजुसँग एकछिन फुर्सद मिलाएर कुरा गर्नेछु। यस्ता अरू कृषकहरू पनि थुप्रै हुनुहुन्छ। अहिले समय मिलेको बेला घरको नजिकै चाहिँ यहाँ हाम्रो दाजु पनि हो मेरो चाहिँ, अनि साथी पनि को किन why not एउटा भिडियो बनाउन त भनेर सल्लाह गरेर चाहिँ भिडियो बनाउन आएको छु। हाम्रो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूलाई चाहिने कृषक अरू विभिन्न ठाउँबाट मेरो भिडियो हेर्ने कृषक दाजुभाइहरूलाई पनि यो चाहिँ एउटा प्रविधिको ज्ञान आदान प्रदानको एउटा भिडियो पनि होस् भनेर बनाउँदैछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला भन्दै म चाहिँ अब लागेँ प्याजबारीतिर है। यो चाहिँ एकदम विशेष तरिकाले भन्छ यो प्याज खेतीको नयाँ प्रविधि, मल्चिङ प्रविधि प्रयोग गरेर चाहिँ यो लगभग 40-45 हजार प्याज खेती गरी बिरुवा चाहिँ खेती गरिएको छ हाम्रो शान्तिनगरको एकदम नयाँ प्रविधि प्रयोग गरेर। तपाईँ देख्नुहुन्छ यो गरा तल्लो गरा होइन, सबै तलसम्म पुरै यो चाहिँ लगभग 5-6 कट्टा जतिमा चाहिँ प्याज मात्रै खेती गरिएको छ। यसलाई म कति हजार बिरुवा छन्, कुन प्रविधि प्रयोग गरियो भनेर दाजुसँग सोधेर एकपल्ट तपाईँहरूलाई जानकारी दिनेछौँ। हाम्रो शान्तिनगरमा चाहिँ अहिले यो स्प्रिङ्कल भन्छ, खोलाबाट पाइपबाट पानीहरू ल्याएर यसरी यो कृषि सुविधाको लागि चाहिँ एकदमै राम्रो प्रविधि प्रयोग गरिएको छ। पानी अहिले लागिरहेको छ, तपाईँले देख्नुभयो होला होइन। माथिल्लो गरामा हेर्नुभयो भने त्यहाँ गोलबेडाको खेती एकदम भयङ्कर देख्दैछु म, त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। यहाँ हाम्रो शान्तिनगरको कृषि क्रान्ति चाहिँ भयङ्कर छ है। ल यो एउटा गरामा चाहिँ भयङ्कर टमाटर फलिरहेको रहेछ। तपाईँहरूलाई यो प्याज खेती सँगसँगै यसको पनि अलिकति नजारा मैले देखाइहालेँ। टमाटरको लागि पनि हाम्रो क्षेत्र एकदम कस्तो फलेको छ हेर्नु होला, खतरा फलेको छ। ल बोटले थामी नसक्नु पऱ्यो, यो त टिपेर पनि बेचेर पनि रको होला सायद, परैसम्म परको बाटोसम्म नै। 5 चोटि बेचिसकेको। के छ अहिले टमाटरको भाउ? 1500 रुपियाँ क्यारेट। क्यारेटको अब कृषकहरूको आफ्नो आफ्नो तरिका, प्राविधिक भाषा होला, हामी सबैले बुझ्दैनौँ होइन। 20 किलो हुन्छ क्यारे झन्डै होइन? आहा, 23 किलो एक क्यारेटमा। दामी फलेको हौ। कुन जातको टमाटर हो दाजु यो? अलराउन्डर भनेपछि यो जहिले जुनै सिजनमा पनि हुने अलराउन्डर भन्नुको मतलब। ल म अब अझै तपाईँहरूलाई प्याजबारी देखाउँदै देखाउँदै दाजुसँग एकछिन गफ गर्नेछु, लागेँ यहाँबाट चाहिँ अहिले। ल हामी जाँदैछौँ तलतिर। यो सबै चाहिँ गराहरूमा चाहिँ प्याज रोपिएको छ। लगभग लगभग मैले सोधेर यहाँ बुझ्दाखेरि 55,000 प्याजका बेर्नाहरू चाहिँ यहाँ भर्खरै रोपिएको छन्। कति दिनको बिरुवा हो यो? एक हप्ता मात्रै भएछ मल्चिङमा यसरी राखेको, सारेको चाहिँ। यता पनि देख्न सक्नुहुन्छ पर परसम्म सबै प्याज। अब सागको त कुरै नगर्नु हेर्नु होइन, कमन नै हो साग त। अब यहाँ कस्तो दामी छ साग त। ओहो तोरी त्यस्तै फुलेको यता। यो चाहिँ के हो, सिमी कि पोथ्रे सिमी? ल हेर्नु भित्र एकदम त्यो पकेट पकेटमा पनि हरेक कुराहरूलाई कसरी यो जमिनको सदुपयोग गरेको छ होइन। काउली जहाँ अलिकति जग्गा जमिन खाली हुन्छ त्यहाँ केही लगाइहाल्ने, छेउ भित्ता कुना काप्चा केही नछोडेर। तलतिर आलु खेती हाम्रो शिशिर खतिवडा दाजुको होला सायद। यहाँ तोरी कति राम्रो फुलेको रहेछ आम्मा।
परेसम्म यो हो नि त सबैभन्दा राम्रो दृश्य त होइन।
मनमोहक दृश्य भनेको त तोरीकै हुन्छ।
हाम्रो रासायनिक मलहरूको प्रयोग नगरौँ र आधुनिक प्राङ्गारिक सँगै प्राङ्गारिक मलहरूको प्रयोग गरौँ भन्ने प्रविधिको यो चाहिँ गणौले मलको
यतिखेर हेर्दै हुन्छ।
हाम्रो गणौला पालन हुँदै रहेछ।
गणौला पालन
यसको प्रविधिहरू पनि म सोध्छु दाजुलाई के छ दाजु, यो यहाँ सुरु पहिलोचोटि हो क्या दाजुको होइन?
पहिलोचोटि नै हो गणौला।
उहाँ चाहिँ दाजुलाई स्वागत छ है। ल नमस्ते है।
नमस्कार।
यो चाहिँ गणौले मलको प्रविधि हामी देखाउँदैछौँ तपाईँहरूलाई।
प्रविधि हामीले
यो शान्तिनगरको हाम्रो आधुनिक कृषक हाम्रो ज्योति खतिवडाको चाहिँ प्रविधि है।
भर्खरै गणौला छोडेको छौँ हामीले।
गणौला देखाउनु होला नि, गणौला किन पालिन्छ, माटोलाई के यसले के फाइदा गर्छ दाजु?
माटो उर्वराशील बनाउँछ,
माटोलाई खुकुलो बनाएर चाहिँ होइन जराहरू चाहिँ एकदम स्वस्थकर बनाउँछ।
खुकुलो बनाउने।
अब रासायनिक मलहरूको प्रयोग नगरौँ भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति भएर पनि अब अलिअलि कहिले काहीँ प्रयोग गर्नुपर्छ, तर आजभोलि धेरै सुधार भइसकेको छ। राम्रो तल लसुन पनि रहेछ नि त हो नि। आम्मा
लसुन पनि लगाएको छौँ हामीहरूले।
लसुन पनि छ कि क्या बिक्री गरिरहेको छ? हामी जाँदैछौँ पुरै गरेछ भाइहरू भन्दैछौँ। के छ त के छ अब यहाँ तपाईँलाई देखाउँदै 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 हामी सबै देख्दैछौँ आज। लसुन पनि यो मल्चिङ प्रविधिमै हो यो।
मल्चिङ प्रविधिमै हो।
त्यसो गर्दाखेरि चाहिँ लगानी कम आयो, किन भन्दा खेतालाहरू यो जनशक्तिको अभाव छ गाउँमा। त्यसो गर्दा चाहिँ नयाँ भनेको थप गोडमेल गर्नु परेन, प्लास्टिकमा अलिकति खर्च आयो, तर साह्रै राम्रो। अब झारपातहरू चाहिँ एकदमै कम्ती आउने त्यो गर्दाखेरि कस्तो राम्रो तोरी, चाइनिज तोरी।
चाइनिज तोरी
ल हेर्नु, एक मान्छे ठ्याक्कै दाजुको हाइट चाहिँ 6 फिट समथिङ होला, दाजु भित्रै हराउनु हुँदो रहेछ।
त्यति आएको छ। अब हामीहरूले चाहिँ यो अर्मले मिचा प्रविधिको झार बढी आयो, यो तोरी लाउँदा पो अलिक चाहिँ तोरी उत्पादन हुन्छ कि भनेर ट्राई गरेको। यसपालि थोरै लगाएको छौँ।
यो चाहिँ पहिलोचोटि हो।
यो पहिलोचोटि हो। चाइनिज तोरी भन्छ। काठमाडौँबाट बिउ मगाएर।
होइन, कुन तरिकाले फल्दो रहेछ, तेल कतिको आउँदो रहेछ, दलहन तेलहन भन्छन्।
हजुर, अवश्य पनि।
हामी परेसम्म जाउँ लसुनबारी।
हजुर, एकचोटि लसुनबारी परेसम्म पुगौँ नि त।
दाजुको त्यो प्याजको पनि त नयाँ खेती रहेछ, त्यसमा चाहिँ कस्तो प्रविधिहरू प्रयोग गरेको छ?
अब पहिलोपटक हो, अलिक यो बल्क एमाउन्टमा गरेको, मल्चिङ गरेर गरिएको छ। अब रासायनिक मल विषादी अलिक न्यूनीकरण गर्न खोज्यौँ हामीहरूले, त्यही अनुसारको बाली पनि चोइस गरेछौँ। लसुनमा अलिक, लसुन प्याजमा अलिक किराहरू कम्ती लाग्ने भएको कारणले गर्दा
यो एकछिन दाजुलाई रोक्दै भने कि अर्को नयाँ जातको लसुन रहेछ कि हो यो?
यो नयाँ जातको लसुन हो।
यसको त बोटै अर्को छ त, यसको त बोटै अर्को छ त।
ट्रायलको लागि लिएर आएको
ए यो गोर्खातिरको बिउ?
गोर्खाको बिउ हो। थोरै छ अब,
ए हाम्रो खेताला पनि आयो
प्रायः हामीसँगै हुन्छ हो।
बारी सुरक्षाको लागि। मुला पनि मल्चिङमा
भनेको यहाँ अलिकति बिउ फर्सी रोपेको थियो, बिचमा अलिकति नउम्रेको ठाउँमा मुला लगाएको थियो।
कि यो चाहिँ भित्री खेती हो? ए
निकै राम्रो राम्रो उखेल्नै नसक्ने खाले पो भएको छ त मुलाहरू त। ए 2.5 किलो 3 किलो जति यो रायोको सागको कुरो छ।
निकै राम्रै पो आएको रहेछ।
बिउ राखेको,
यो चाहिँ बिउको लागि राखेको।
बिउको लागि राखेको।
दाजुले केही बिउहरू पनि अलिअलि बेचबिखन गर्नुहुन्छ कृषक भनेको हस्तान्तरण स्थानीय कृषकहरूलाई होइन?
मजाले स्थानीय किसानहरूलाई।
बोरीमा हिँडिरहेको रहेछ। यो साग पनि त अनि एक मान्छेभन्दा बेसी हुँदो रहेछ नि त बिउ राख्दा त।
यो दुईवटा पातले लगभग लगभग एक छाक पुग्ने जस्तो छ पात हेर्दाखेरि।
पातै कति ठुलो छ भने त ल,
योहरू बिउ भएको कारणले
पुरै रुखमा चढेर टिप्नु पर्ला जस्तो साग होइन। कोसा मटर पनि साह्रै राम्रो फलेको रहेछ ल।
बिउ।
यो चाहिँ एकदम पहिले पनि हामीले गर्थ्यौँ अलिअलि खेती, राम्रो खेती हुने हो है हाम्रो ठाउँमा यो चाहिँ।
यो पनि मल्चिङमै हो, खर्च कम्ती आउने।
धेरै अरू भनेको मल बिउ विषादीहरू पनि प्रयोग गर्नु नपर्ने एकदम होइन, सरल तरिकाले हुन्छ।
सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो काने छ। दिए मुटु तिमीलाई मेरो, तिमी।
ल हामी चाहिँ आलुबारीहरू खिच्दै खिच्दै अब आजको भिडियोको अन्त्य अन्त्यतिर आइसकेको छ। हाम्रो शान्तिनगरको खेती तपाईँहरूले देख्नुभयो होला ड्रोन मार्फत अनि हाम्रो क्यामेरा मार्फत। हाम्रो आदरणीय दाजु ज्योति खतिवडा र काले पनि सँगै छ।
हाम्रो सेक्युरिटी।
दाजुलाई धेरै धेरै धन्यवाद।
हस्,
हाम्रो गाउँमा नयाँ नयाँ प्रविधिहरू भित्र्याउनेमा एकदम प्रयास जारी छ होइन, जारी छ, गरिँदैछ।
जारी छ।
सकेको सहयोग हामी पनि गर्नेछौँ। हिम्मत हार्नु हुँदैन, गर्दा सबै कुरो नेपालमै हुन्छ भन्ने एउटा उदाहरण हामीले देखाउन खोजेको हो यो। अरू पनि धेरै पछि भविष्यमा नयाँ नयाँ कुराहरू आएछ भने अवश्य देखाउनेछौँ। आजलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ दाजु। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु र मन पराइदिनु भएकोमा पनि हामी धेरै धेरै धन्यवाद र आभारी छौँ। केही प्रतिक्रियाहरू, कमेन्टहरू, जानकारीहरू चाहिएमा कमेन्टमा छोड्नुहोला। हामी अवश्य तपाईँहरू मार्फत जानकारी आदान प्रदान हस्तान्तरण सबै गर्नेछौँ भन्दै आज चाहिँ मैले बिदा मागेँ। यो चाहिँ हाम्रो गाउँको बाटो सँगसँगै